इमोसनल हुनुभएको छ आज। 10,000को मोबाइल किनिदिन्छु भनेको त हैट। तब म फिल्म खेलौँ।
नर्मल गरेर त्यस्तो भएन कि।
हो कसैले टिका लगाइदिएन अनि ठिकै भने फिल्म त बनाउनु पऱ्यो नि त होइन। ल सुरु गरौँ। स्पेसल छ त यार। हेलो नमस्ते, good morning, welcome back to my new video. तपाईँहरू सबैजना आराम हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु नबिर्सिनु होला। र आज चाहिँ मैले चाहिँ यो युकेदेखि पठाइदिनु भएको मम्मीले त्यो सर्ट लाएको छु अनि प्लस यो ब्याग बोकेर म भाइले स्कुटी किन्ने भनेर वाक्क पारिसक्यो। सो बहिनीले चाहिँ राखीको गिफ्ट होइन भाइलाई चाहिँ पैसा पठाएको छ अनि मैले थप्नु पर्ने हो कि ए भगवान् थप्न नपरोस् ए भगवान्। भाइलाई चाहिँ यही स्कुटी चाहियो अरे गाइज, यही स्कुटी चाहियो अरे। तपाईँहरूलाई देखाउँछु, यही स्कुटी चाहियो अरे। यो भएपछि किन्ने रे, यो नभएपछि नकिन्ने रे यामाहाको। अनि सो हामी चाहिँ जाँदैछ राखीको गिफ्ट भाइलाई किन्दिनँ, कति पर्छ होइन एसी। अब ल फर्स्ट टाइम में वो गिर गई, फर्स्ट टाइम में गिर गई और वो डरा के मेरे से बैठने नहीं मानती, नाला में गई।
नालामा गई।
फर्स्ट टाइम मैंने बैग निकाला था वो माँ गिर गई थी, उधर मैं भी गिर गया नाला में।
जाऊ जाऊ।
जानु बाई, जाने मम्मी हम पनि
हामी
नहीं मानती वो मेरी माँ ऑटो में बैठने से नहीं मानती। बाय बाय। क्या हो
धेरै भए पनि के गर्नु त, छोराले यहाँ दिमाग खराब गरिदियो। यो पनि उसको दिदीले राखी गिफ्ट पठाइदिएको।
चित्त दुख्दै होला।
मेरो त चित्त किन दुख्ला र, मैले कमाएको होइन, उसलाई चाहिँ मुटु दुख्यो होला सायद।
1 लाख भयो खै, दिन मन लागिरहेछ कि दिन मन लागिरहेछ
दिन मन नलागे पनि दिनै मन लाग्ने बनाइदियो त छोराले।
A few moments later.
हुनुहुन्छ। हेलो नमस्ते डाक्टर साहब,
नमस्ते।
के कस्तो छ तपाईँकोमा डायमन्ड आर्टहरू?
डायमन्ड चलिरहेछ, राम्रै छ, सबैको राम्रै रेस्पोन्स आइरहेछ। कहिलेकाहीँ कुनै कुनै एक दुईटाको रेस्पोन्स अलिकति ब्याड आउँछ, नत्र सबैको राम्रै छ।
यहाँ आएर डायमन्ड हाल्न सक्नुहुन्छ।
माथिको झऱ्यो, प्लास्टिक त्यही टाल्यो।
के भयो?
अब खोज्दैन कि म्याम, डक्टर म्याम नमस्ते। तर त्यो के भन्छ ब्रस गर्दा पनि यसलाई बचाउँछु क्या म अरू ठाउँमा।
त केही गर्दैन, नर्मल गरेर त्यस्तो भएन कि।
यो भाग्य गतिलो नभएर। यहाँ चाहिँ मेरो साथी अनि यहाँ डक्टरले हालिदिनु भयो मेरो दाँत। आया मेरो मम्मीको मोबाइल बिग्रेछ के, मम्मीको मोबाइल बिग्रेछ, अर्को किनिदिन्छु भन्न मान्नुहुन्न के, पैसा सकिन्छ अरे।
यहाँ कलमा बोल्दा बोल्दा रात पऱ्यो हो के।
मोबाइलमा रात पऱ्यो गाइस। थियो कतिको टिक्छ सामसुङ?
15।
सबसे राम्रो कुन छ यहाँ?
सबभन्दा राम्रो त आइफोनै छ।
होइन आइफोन भन्दा
त्यसपछिको चाहिँ सामसुङको महँगो मोडेल जस्तै 40, 45, 50 हजारका र रेडमीको 35, 30, 35 हजारदेखि माथिका सेट सबै राम्रो।
खै रेडमीको हेरौँ त। नयाँ मोबाइल किनिदिन्छु भन्दा पनि त्यहाँ जोसिने हेर्नु न,
नयाँ मोबाइल पाउने बेला
यहाँ मोबाइल बन्दै हुन्छ
फोटो भिडियो राम्रो आउँछ।
फोटो भिडियो राम्रो मेरोमा।
कुन राम्रो?
होइन कि, त्यही बन्नु भनेर किन्नु पर्दैन कि नानी, त्यही बन्छ।
त्यो पुरानो भइसकेछ नि त तपाईँको फोन।
पुरानो भए पनि त्यहाँ उ गर्ने रे के।
हेर्नु न मोबाइल कुन राम्रो हुन्छ, रेडमी नै राम्रो हुन्छ कि कुन स्यामसुङ? सजेस्ट गर्नु न मलाई।
त्यो सेतो त लैजान्न म,
मुनि राम्रो
हजुर
सेतो त लैजान्न।
त्यही लैजाने,
यो यसमा छ क्यामेरा राम्रो, मोबाइल 200 मेगापिक्सल।
क्यामेरा राम्रो
चाहिँ पिपलको पात जस्तै हल्लिएको छ,
हलुङ्गो छ, किन्ने हो। जिन्दगीमा पहिलोचोटि मम्मीलाई यो गिफ्ट गर्दैछु, कति खुसी हुनुहुन्छ मम्मी?
खुसी लागेछ तर
आइफोन राम्रो हुन्छ क्या मम्मी, एकचोटि चलाएर हेर्नु त तपाईँलाई लट लाग्छ होइन?
आइफोन त आइफोन हो।
आइफोन त आइफोन मिलाइदिन्न है।
तपाईँहरूलाई थाहा छ गाइस, मैले चाहिँ मेरो मम्मीको चाहिँ मोबाइल बिग्रेको थियो क्या, इमोसनल हुनुभएको छ आज। सोच्नु नै भएको थिएन होला। मम्मीलाई चाहिँ आइफोन लास्ट टाइम मनपर्छ क्या, तर मैले अहिलेसम्म गिफ्ट गरेकै छैन मम्मीलाई कुनै पनि चिजहरू। फर्स्ट टाइम मैले चाहिँ मम्मीलाई आइफोन किनिदिएको, खुसी अब किनिदिएकै हो नि।
किनिदिएकै हो त,
मोबाइल ठोटो
सिम नम्बर भन्नु त।
10,000को मोबाइल किनिदिन्छु भनेको त हट गाह्रो पाऱ्यो यार। 10,000को मोबाइल किनिदिन्छु भनेको झन्डै 90,000 जान आँटिसक्यो यार।
मैले त तैँले 10,000 किनिस् भने म त झन् 1500को त्यो टिकटिके मोबाइल किन्ने भने थिएँ।
लेखेको रे मैले तपाईँलाई
10,000को मोबाइल किन्ने, अनि तेरो भन्दा झन् म अलि सस्तोवाला किन्ने भने, बटनवाला। फोन आउन
अलि माथि राखेर बोल्नु न माइक।
मात्रै उठाउनेवाला किन्ने भने थिएँ के, राम्रो हुन्छ नि। एउटा हराउँछ नि, डर लाग्छ फेरि।
हराउनु भयो भने त फेरि तपाईँलाई पनि फेरि
योलाई त घर छोडेर त्यो बन्यो भने त त्यही हिँडाल्छु नि त उता। योलाई घर अँ अँ
बनाउने अर्को पनि त्यो पनि बनाउने। कस्तो लागिरहेछ तपाईँलाई?
लाउनुहोस्। आज म्याडम भन्नुपर्छ।
कस्तो लागिरहेछ म्याडमजी? आइफोन चलाउने हुनु भइसक्यो म्याडमजी।
कति वर्ष, 10 वर्ष अगाडि एउटा थोत्रा चलाएको थिएँ,
बाबाको नि फोवाला
फोवाला के नि, त्यतिखेर त फो त्यो चलाएर फेरि अरू चलाउन नजानेर अब फेरि योलाई सिक्नुपर्छ, तालिम ल्याउनु पर्छ अब घोस्तुसँग।
नि।
लाउनुहोस्।
हो, अनि पो अनुहार चिन्छ त। ल ल है, फेस लक
भयो नि,
एङ्गल अरू माने छैन। अलि यस्तो गर्नु त।
भयो।
फाइनल्ली हामी घर आइपुगियो। मैले मम्मीलाई एकदमै ठुलो गिफ्ट दिएको भनेको मेरो जिन्दगीमा यत्रो भयो होइन, ठुलो गिफ्ट दिएको भनेको आजै हो क्या। मेरो मम्मीको चाहिँ रियल खुसी देख्न पाएँ आज मैले, कसम मलाई यस्तो खुसी लागिरहेछ मलाई होइन। अनि त्यही नै हो। अनि यसको लागि भाइको लागि चाहिँ स्कुटी मगाएको कि हामीले होइन, अर्डर गरेको छ, किनभने यसले खोजेको जस्तो स्कुटी चाहिँ यहाँ छैन रे, अनि उता भैरवादेखि ल्याउनु पर्छ अरे। अनि त्यही भएर यसको स्कुटी चाहिँ आउँदैछ। अनि यसको कलेज अलिकति टाढा छ क्या, अनि त्यही भएर यसको कलेजको लागि चाहिँ किनिदिएको। अनि प्लस अब त्यही नै हो, हामी सानो हुँदाखेरि हामी पहिला कलेज लाइफमा होइन, अहिलेसम्म त्यति धेरै डिमान्डिङ छैन क्या, तर भाइ बहिनीहरूलाई चाहिँ अब लाग्छ होला नि त, मैले पनि केही साथीहरू जस्तो गर्न पाए हुन्थ्यो, म पनि यस्तो गर्न पाए हुन्थ्यो जस्तो लाग्छ होला नि त। यो मेरो सामान चाहिँ कहाँदेखि आएको भन्नु न, हङकङदेखि आएको प्यारीहरू, हङकङदेखि। र म अनबक्सिङ गर्न आँटिरहेछु। एकदमै स्पेसल स्पेसल चिजहरू छ। म चाहिँ जम्मा गर्ने भनेको मलाई चाहिने त्यो मेरो भ्लगिङहरूमा चाहिने सामानहरू, स्पेसली म क्यामेरालाई चाहिँ एकदम केयर गर्छु, किनभने मसँग गतिलो क्यामेरा भएन भने तपाईँहरूले राम्रो देख्न पाउँदैन। त्यही भएर म बढी प्रायोरिटी चाहिँ म मेरो युट्युबलाई नै दिन्छु है। त्यही नै हो, अलिअलि पैसा भयो भने म मेरो युट्युबतिर लगाउँछु लगानी, बरु आफूमा खासै लगाउँदिनँ। हौ सेट स्पेसल छ त यार। प्यान्डोरा किरिसले मलाई प्यान्डोरा। अनि यो चाहिँ मेरो स्पेसल मान्छेले पठाएको हो होइन, यो चाहिँ लेन्स हो DJI उसको। मेरो अस्ति लेन्स फुटेको थियो नि त, लेन्स एन्ड फिल्टर हो, यो चाहिँ लेन्स हो। यो थाहा छ, यो क्यामेराको मेरो अहिले यो रिसेन्ट टाइममा मैले युज गरिरहेको क्यामेराको एन्ड फिल्टर। सो आओ थाहा छ यो चाहिँ के होला प्यारीहरू, यो चाहिँ मेरो लागि गिफ्ट हो। कस्तो राम्रो प्यान्डोरा, प्याकिङ पनि कति राम्रोसँग छ। खोल पनि हेर्नु न, के छ यो भित्र? क्रिस्टलको नेक्लेस हो प्यारीहरू, हेर्नु है कस्तो स्विट छ है। है प्यारीहरू, यो चाहिँ क्यामेराको लेन्स हो।
यसरी लाउँदैछु। ओ my gosh, क्यामेराको सामानहरू त लास्टै महँगो हुन्छ। नै यार, ए यसरी खोल्छु, यस्तो गर्ने, फुल सबै देखाउँछ कि रोड बबाल देखाउँछ। हेर्नुहोस् है यहाँ नोटिस गर्नुभयो यो के होला? लेन्स पुछ्ने कपडा हेर्नु न कस्तो क्युट। आहा, फाइनल म धेरै गोरी भएँ, त्यही भएर मैले लेन्स मगाएको। अनि अहिले चाहिँ लेन्स लगाइरहेछ, ब्याकग्राउन्ड चाहिँ कस्तो देखिरहेछ कमेन्ट गरिदिनु होला। ब्याकग्राउन्ड अहिले चाहिँ दामी देखायो, हेर्नु है, पो गोरो देखाउँथ्यो त्यो देखायो अहिले चाहिँ। केरा लिनुहोस् केरा।
कसले खान्छ त्यो अन्त कसले खान्छ
के केरा? मलाई त केरा मन पर्दैन। फ्रीमा दिनु, फ्रीमा।
फ्रीमा आएको फ्रीमा दिन्थ्यो।
फ्रीमा के? फ्रीमा दिनु न हौ, म खान्छु के। मलाई आँप दिनु, म आँप खान्छु। एउटा चाख्छु है, अलि राम्रो खालको दिनु न। यो कहाँदेखि लिएको आँप हो?
हापुरदेखि।
कति पर्छ एउटा? ए केरा लिनुहोस् केरा, केरा लिनुहोस् केरा। हड्डी मात्रै छ,
त्यो यो लोकल त भएको त।
लोकलमा अर्को छैन। अनि घिनलाग्दो घिनलाग्दो छ कि अनार, अलि राम्रो हाल्नु न।
राम्रो छानेर हाल्दैछु त। हेर न, हेर,
त्यो पाकेकै छैन।
चक्कु ल्याउ न, काटेर देखाइदिन्छु रातो छ कि छैन। 300 यो 250 यो 200।
यो त अमिलो हुन्छ हौ, यता
300 रुपियाँ हो। ल
यो अमिलो हुन्छ हौ,
छ, मिठो छ,
फेरि ठगे क्या यसले खाइदिन्छ भनेर।
खानु नखानु रस हुन्छ कि यसमा बढी।
अमिलो छ, मिठो छ नि तपाईँको स्याउ।
यो अमिलो छ। त्यो चक्लेट राख्न,
ल खानु त,
नखानु, म त मिठो माने त्यसो बिहान नै त्यस्तो छैन र कुरा कि मिठो छ स्याउ बिहान खाएको।
मेरो जुठो नखाने। फिल्म खेल्ने हो, मैले फिल्म बनाउन आँटेको छु। तपाईँ हिरोको रोल, म हिरोइनीको रोल, होइन?
बाल पनि लर्काएकै छ।
हामी यसरी हुन्न, सधैँ यो फलफुल बेचेर पनि हुन्न।
हुन्न
कुन हालेको स्याउ यो?
यो चक्लेटी
चक्लेट त गन्नाउँदैन त। अनि
बास्ना आउँछ।
आफूले सुँग्न,
तपाईँ म फिल्म खेलौँ।
हुन्छ,
फिल्मको नाम फलफुल फिल्म,
फलफुल फिल्म राम्रो छ।
बेलौती केरा फिल्म। चट्ट लाएर बेलौती र केराको मात्रै व्यापार हुन्छ। यो स्याउ स्याउ हटाइदिने काम छैन, यो स्याउ स्याउ फ्यालिदिने उतातिर, स्याउ स्याउ फ्यालिदिने उतातिर। यो स्याउको काम छ त? काम छैन नि है। यो फुलमा लाग्यो,
लैजानुहोस्।
शिरमा सिउराइँदैन।
पैसा भुल लैजानु होला है। है त्यो मलाई चिने छैन र।
हुन्छ, किन छौ तिमी हिरोइन छौ?
यो केरा ड्यामेज भएको छ। 600 रुपियाँ रे, कसले भने यो 600 रुपियाँ भनेर?
हिरोले भन्यो
600 रुपियाँ। ल एक्टिङ गरौँ तपाईँहरूमा। के डायलग दिनु पऱ्यो भने फिल्म त बनाउनु पऱ्यो नि त होइन? ल सुरु गरौँ। अब यो केरा देखाउने मात्र काम हो के?
मलाई आन्न के मैले सब हाल्लोमा यहाँबाट देखायो हुन्छ त, यसरी हुन्छ त यो केरा।
साहुजी यो केरालाई कति पर्छ होला?
5 रुपियाँ,
अघि के कट, अरूलाई 5 रुपियाँ हो, तपाईँलाई फ्रीमा भन्नु न। ल यति एक्टिङ गऱ्यो भने तपाईँहरू मेरो फिल्म सुरु। ल साहुजी यो केरालाई कति रुपियाँ हो?
अरूलाई 5 रुपियाँ, तपाईँलाई फ्री हो।
ल फ्रीमा भन्यो नि फेरि, फ्रीमा भन्यो नि फेरि।
के
बाई अब मेरो अगाडि भेट्यो नि सुटिङ सुरु है, सुटिङ सुरु हुन्छ नि फेरि। मेरो आँखा अगाडि सुटिङ सुरु। आज आयो यसको स्कुटी गाइस। हेलमेट लान राम्रो देखिन्छ, त्यो बाजेहरू जस्तो देखिरहेछ। तेरो साथीहरू खोइ त अनि? यसको स्कुटी रिपेयर हुँदा है। ओहो बढाएछ त,
ल यहाँ कागज छ,
डिक्की खोल्न जान्दैन रे। ल जा।
के बोल भने।
स्कुटीको पूजा गरेको हो, कसैले टिका लगाइदिएन अनि ठिकै छ, मैले आफै लाउनु पर्ने हुन्छ।
ल ठिकै छ। पैसा खै त नि?
पैसा हुन्छ र, पैसा त भगवान्ले चढाउनु पर्छ नि।
मैले त अनि भगवान् मलाई चढाउनु न, के हुन्छ र मलाई चढाउँदाखेरि। स्कुटीको पूजा गर्नुभएको थियो अनि मैले चाहिँ अहिले चट्ट लाएर स्कुटीको पूजा गरेपछि टिका सिका फुलसुल त लाउनै पर्यो। साथीहरू आजको भिडियो चाहिँ यति नै, इन्डिङसम्म हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि अब अर्को भ्लगमा भेटौँला। यो मिठाई चाहिँ मेरो फेभरेट हो बच्चादेखि। ल बाई बाई।